यस्तो चिकन विङ्स र कौलीको तरकारी खानु भएको छ, यस्तो बवाल हुन्छ। सो तपाईँहरू पनि ट्राई गर्नु होला, कसरी बन्छ हेरौँ है त।
सुरु त हामीलाई चिकन विङ्स चाहियो, अनि चिकन विङ्सलाई अलिअलि त्यहाँनिर कटहरू लगाउनु पऱ्यो। त्यसपछि लिएर हामीलाई चाहियो कौली, कौली पनि चाहिहाल्यो। त्यसपछि कौलीलाई पनि पिस पिस गर्नु पऱ्यो, अनि त्यसपछि धुन राख्नु परिहाल्यो। पहिला सुरु चाहिँ हामीले कराई अथवा प्यान बसाल्न सक्छौँ। त्यसमा अलिकति तेल, त्यसपछि अलिकति हामीले हाल्नु पऱ्यो मेथी, त्यसपछि लिएर हामीले प्याज काटेकोलाई झ्वाइँ पार्नु पऱ्यो तेलमा। त्यसपछि अलिकति भुटभाट गरेपछि हामीले अनि त्यसपछि ट्याक्क हाल्नु पऱ्यो। अहिले काटेको चिकन विङ्स, चिकन विङ्सलाई हल्का भुटेपछि चाहिँ 1-2 मिनट जति भुटिसकेपछि हामीले हाल्नु पऱ्यो कौली। कौली हालेपछि फेरि हामीले त्यसपछि चलाउने, चलाएपछि अलिकति बेसार, त्यसपछि नुन हाल्ने, अनि त्यसपछि चलाएर एकछिन छोपिदिने। त्यसपछि हामीले नेपाली घरमा हुने मरमसला, अलिकति लसुन, अलिकति ल्वाङ, यसरी सुकमेल, त्यसपछि अलिकति दालचिनी हालेर डाङडाङ पिट्ने। त्यसपछि अघि हामीले छोपेर राखेको तरकारीलाई फेरि एकचोटि चलाउने, चलाइसकेपछि त्यसपछि हामीले ठ्याक्क फेरि छोपेर राख्ने। अनि त्यसपछि एकचोटि धनियाँ सनिया काट्नुतिर लाग्ने। धनियाँ सनिया काटिसकेपछि हामीले फेरि के गर्नु पऱ्यो भन्दाखेरि तरकारीलाई छोपेको तरकारी निकालेर हामीले मरमसला, अघिको कुटेको मरमसला हाल्नु पऱ्यो। अनि त्यसपछि फेरि एकछिनपछि चाहिँ हामीले गोलभेडा सोलभेडा हाल्नु पऱ्यो, मरमसला पनि हाल्नु पऱ्यो होइन। मरमसलामा चाहिँ जिरा र धनियाँ कुटेको ट्याक्क हालेको हामीले भुटेर अनि त्यसपछि फेरि छोपेर राखेको थियो। एकछिनपछि फेरि खोल्ने, त्यसपछि फेरि चलाउने, त्यसरी त्यसरी मजाले पाकिन्जेलसम्म लास्टसम्म पकाउने। अनि यसरी पाकिसकेपछि चाहिँ यस्तो देखिन्छ हाम्रो तरकारी। अनि अलिकति धनियाँ सनिया हाल्न सक्छौँ।
यो चाहिँ नेपाली पारामा आफ्नै स्टाइलमा होइन, यो विङ्स भन्दा पनि कौली मिठो हुन्छ क्या। भात खाँदैछु। यम्मी। अनि त्यसपछि विङ्स। यो हो क्या तरकारी, ट्राई गर्नु होला है।